नमस्कार। आज फेरि पनि म यहाँहरूको समक्षमा 59औं भिडियो निर्माण गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको छु। WLS रिसर्चले चलाएको वेलनेस वे कार्यक्रममा म सहभागी भए पश्चात WLS रिसर्चले 100 भिडियो निर्माण गर्ने पाठ दिएको छ, होमवर्क दिएको छ, जिम्मेवारी दिएको छ। त्यो वहन गर्ने क्रममा म आज मिति 2082 साल 9 महिना 11 गते शुक्रबारको दिन 59औं भिडियो निर्माण गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको छु। एउटा विद्यार्थी भएको नाताले थारू संस्कृति संरक्षण सङ्घ नेपालको संस्थापक अध्यक्ष भएको नाताले जुन मेरो काँधमा जिम्मेवारी आएको छ, मैले नेतृत्व गर्दै गरेको संस्थाको सैकडौँ उद्देश्यहरू व्यवस्थापन गर्नको निम्ति त्यो चुनौती हो, ठुलो चुनौती हो। र यसमा यो समस्यालाई समाधान गर्नको निम्ति यसलाई समस्या नभनौँ, उद्देश्यहरू भनौँ, यसलाई व्यवस्थापन गर्नको निम्ति आफ्नो जीवनमा प्रगति गर्नको निम्ति, केही जान्नको निम्ति, केही बुझ्नको निम्ति, केही सिक्नको निम्ति, केही लेख्नको निम्ति म प्रयासरत छु। र WLS रिसर्चले चलाएको वेलनेस वे कार्यक्रममा मेन्टर सुशील चौधरीज्यू अमेरिकाबाट दिन प्रतिदिन हामीलाई प्रशिक्षण दिँदै हुनुहुन्छ र हामी प्रशिक्षण लिँदैछौँ। त्यसै गरी WLS research संस्थाको संस्थापक अध्यक्ष नेवल चौधरीज्यू पनि आफ्ना विचारहरू राख्दै हुनुहुन्छ दिन प्रतिदिन। र हामी कसरी स्वस्थ हुने, बिमारीबाट मुक्त कसरी हुने, हाम्रो जो फजुल खर्च भइरहेको छ यो खर्च कसरी नहोस्, यसको लागि स्वस्थ हुन जरुरी छ। आँपको पत्ताको चियाको बारेमा र पब्लिक स्पिकिङ कोर्सको बारेमा, लिडरसिप विकासको बारेमा उहाँहरू कार्यक्रम चलाउँदै हुनुहुन्छ र यो कार्यक्रममा म जुटिरहेको छु र धेरै महानुभावहरू जुट्नु भएको छ। थारू संस्कृति संरक्षण सङ्घ नेपालका पदाधिकारीहरू पनि जुट्नु भएको छ, जुट्ने क्रममा हुनुहुन्छ र आउँदो समयमा जुट्नुहुनेछ भन्ने म आशा राखेको छु। त यहाँ भनिएको छ, कुनै कुरा भन्नको निम्ति सजिलो हुन्छ, धेरै सजिलो हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति धेरै गाह्रो हुन्छ। अङ्ग्रेजीमा भनिएको छ, it is easy to say but it is difficult to do. त त्यसै गरी अहिले हामीले सञ्चालन गरेको यो सांस्कृतिक अभियान, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो वेशभूषा, हाम्रो कला संस्कृति जगेर्ना, सङ्गठन, संरक्षण, प्रदर्शन र व्यवस्थापन सुन्दा सजिलो छ, तर 2-2.5 वर्ष करिब भइसक्यो अहिले निरन्तर सङ्गठनको विस्तारको दौडमा, जगेर्नाको दौडमा, व्यवस्थापनको दौडमा 61 सालदेखि लगातार 69-70 सालसम्म चलाएको अभियानको त कुरै नगरौँ। यो थारू संस्कृति संरक्षण सङ्घ नेपाल नामको संस्थाको जन्म 61 सालमै भएको हो, मेरै नेतृत्वमा भएको हो, संस्थापक अध्यक्ष मै हुँ। तर कानुनमा, कानुनी प्रक्रियामा अलि टाइम लाग्यो हामीलाई व्यवस्थापन गर्न, सङ्गठन गर्न, नेपाल सरकारको रेकर्डमा दर्ता गराउन, तर जन्म 2061 सालमा भएको हो। त भन्न सजिलो छ, काम गर्न गाह्रो छ। जति गाह्रो भए पनि यसबाट अनुभव त पक्कै प्राप्त गरिरहेको छु र मनमा आत्मविश्वास भएको छ कि जसरी पनि यो हामीले उठाएको कदम, यो थारू संस्कृतिमा पर्ने जो यो गीत नाचको जो फ्याकल्टी छ, विभाग छ प्राचीन सभ्यताको, यो सबै बचाउने कुरामा हामी चिन्तनशील छौँ, केन्द्रित छौँ र सम्बन्धित निकायहरूमा पनि हामी प्रस्तावहरू पेश गर्नेछौँ, गरेको पनि थियौँ, तर त्यो प्रस्तावले व्यवस्थापन क्षेत्रमा अपुग भयो। र सबभन्दा ठुलो कुरो विश्वास, विश्वास जित्नको निम्ति पनि हामीले 80 सालदेखि लगातार अहिलेसम्म अभियान चलायौँ र अब हामी विश्वस्त छौँ कि हामी यस सञ्जाल मार्फत सभा समारोह, उत्सव महोत्सव, कसैको बिहेमा, कसैको घरदेखमा, दसैँ महोत्सव, त्यसपछि सामा चकेवा महोत्सव लगायत विभिन्न कार्यक्रममा हामी जगेर्ना कार्यक्रम गऱ्यौँ। यसले हामी विश्वस्त छौँ कि हाम्रो भावना अब स्थानीय सरकारका पदाधिकारीज्यूहरू, प्रदेश सरकारका पदाधिकारीज्यूहरू, सङ्घीय सरकारका पदाधिकारीज्यूहरू र हाम्रो समुदायका शिक्षित बौद्धिक व्यक्तित्वज्यूहरू, कलाकर्मीहरू, किसान मजदुरहरू, उद्योगकर्मीहरू र विद्वत बौद्धिक व्यक्तित्व महोदयहरूले हाम्रो अभियानको बारेमा उहाँहरू पनि बुझिसक्नुभयो, बुझ्दै हुनुहुन्छ र पक्कै पनि बुझ्नुहुनेछ। र हामीले धेरै ठुलो उपलब्धि अहिलेसम्ममा प्राप्त गरिसकेका छौँ। जगेर्ना अभियान मात्रैमा हामी धेरै उपलब्धि पाएका छौँ। अब रह्यो व्यवस्थापनको कुरा, सैकडौँ उद्देश्य छ। अब यहाँ सङ्घ सङ्गठन हाम्रो विस्तार भयो भने, त्यो सुचारू भयो भने, त्यो सैकडौँ उद्देश्यलाई कमान्ड गर्ने, नेतृत्व गर्ने व्यक्तित्वहरूको जब यहाँ दिन प्रतिदिन यो सङ्गठनको उद्देश्यलाई कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुनुभयो भने धेरै ठुलो उपलब्धि मूलक उद्देश्यहरू छ यो संस्थाको र पक्कै पनि कार्यान्वयन हुनेछ। त सबभन्दा ठुलो कुरो सबै कुरा दिमागबाट सुरु हुन्छ। भनिएको छ, everything starts from the mind.
सबै कुरा दिमागबाट सुरु हुन्छ। दिमागमा हामीले सकारात्मक सोच लियो भने सकारात्मक दिशातिर हामी उन्मुख हुन्छौँ। यदि हामी केयरलेस तरिकाले सोच्यौँ भने हामीलाई त्यही दिशातिर मन मस्तिष्कले उन्मुख गर्छ। त्यसैले गर्दाखेरि कहिले पनि निराशावादी हुनु हुँदैन, आशावादी हुनुपर्छ र कुनै पनि कुरो असम्भव छैन दुनियाँमा, हामी सबै सम्भव गर्न सक्छौँ भन्ने कुरा विद्वानहरूले भन्नुभएको छ। निश्चित रूपमा अब पनि यो जुन मैले नेतृत्व गर्दै गरेको संस्थाको धेरै उद्देश्य छ। उद्देश्य अनुसार हामीले अहिले तीनटा कुरामा अल्झेका छौँ। सङ्गठन विस्तार, जगेर्ना, सङ्गठन विस्तार, जगेर्ना र जनसम्पर्क। हाम्रो अहिले यो संस्थाको उद्देश्य अनुसार हामीले गीत रेकर्ड गर्न सकेका छैनौँ। गीत केही धुम्रा नाचको 35वटा गीत रेकर्ड छ, यसलाई रिलिज गर्ने हामीसँग क्यामेरा छैन, भिडियो क्यामेरा छैन, वेशभूषा सामग्री छैन। राम्रो कलाकर्मीहरूलाई अवसर दिउँ भने उहाँहरूलाई दिने पारिश्रमिक छैन। राम्रो राम्रो सङ्गीतकार वाद्यवादकज्यूहरूलाई हामी प्रशिक्षणको लागि यहाँ आमन्त्रण गऱ्यौँ, उहाँहरूलाई दिने पारिश्रमिक छैन। सदस्यताबाट यत्रो ठुलो उद्देश्यहरू पुरा हुनेवाला छैन, न भयो न हुन्छ। यसको लागि वैकल्पिक सोचहरू हामीले सोचिरहेका छौँ र सोचेका पनि छौँ र निश्चित रूपमा यो उद्देश्य हामी पुरा गर्छौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदछु। र सबभन्दा पहिले म थारू समुदायको राजनीतिज्ञ, विद्वान, बुद्धिजीवी, विद्यार्थी, कलाकर्मी, समाजसेवी, विद्वत वर्गलाई म 10 औँला जोडेर बिन्ती गर्छु, कृपया यहाँहरू पक्कै पनि आफ्ना सभ्यताको हिमायती हुनुहुन्छ, आफ्नो थारू भाषाको हिमायती हुनुहुन्छ, आफ्नो थारू संस्कृतिको हिमायती हुनुहुन्छ, आफ्नो सभ्यता संस्कार आफ्नो पहिचान गर्ने कुरामा यहाँहरू महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्दै हुनुहुन्छ। तर हामीले गर्दै गरेको, यो संस्थाले गर्दै गरेको जो उद्देश्यहरू छ, यो पनि गहना हो, हाम्रो सभ्यताको गहना हो, यो हाम्रो श्रृङ्गार हो थारू सभ्यताको। हामी कमजोर छैनौँ, संस्कृतिमा कमजोर छैनौँ, हामी पढाइ लेखाइमा कमजोर छैन, हामी राजनीतिक कर्मीहरू पनि छौँ, हामी समाजसेवी पनि छौँ, कमजोर छैनौँ। तर हामीले हाम्रो सभ्यतालाई छोड्यौँ भने, हाम्रो भाषालाई छोड्यौँ भने, हाम्रो वेशभूषालाई छोड्यौँ भने, हाम्रो लोकबाजालाई छोड्यौँ भने, हाम्रो यो प्राचीन सभ्यताको गीत सङ्गीत चाडसँग मिल्दोजुल्दो, बिहे शादीसँग मिल्दोजुल्दो, देउताको थानमा पूजा गर्नेसँग मिल्दोजुल्दो, समय अनुसारको हामी कल्चरली सांस्कृतिक रूपले हामी धेरै धनी छौँ। यो यथार्थ सत्य कुरा हो। र हामी धनी हुँदा हुँदै पनि हामी यो कुराहरूलाई छोड्यौँ भने पक्कै पनि हामी कल्चरली रूपमा हामी गरिब हुन्छौँ। त त्यसैले गर्दा यो संरक्षणको अभियानमा हामी छौँ। यहाँहरू जहाँबाट हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जे सहयोग गर्न सक्नुहुन्छ, बोलेर लेखेर सल्लाह दिएर सरकारी तह तब्कामा हुनुहुन्छ, हामीलाई बाटो देखाउनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। कुन कुन देशमा कार्यक्रम माग्नुहुन्छ त्यहाँ पनि माग्नुहोस्, हामी अभियन्ताहरू आउँछौँ। थारूको कल्चरको बारेमा, धुम्रा नाचको बारेमा विद्वान बुद्धिजीवी नजिक हामी कुरा राख्छौँ। सोरेट नाच के हो, कहिले आविष्कार भयो, धामी नाच के हो, चोरखेली नाच के हो, सामा चकेवा भनेको के हो, अनि 12 महिनामा गाउने गीतहरूको बारेमा, धुम्रा नाच कसलाई भन्छ, कतिवटा गीत हुन्छ धुम्रा नाचमा, कति घन्टा धुम्रा नाच हुन्छ, यसको बारेमा हामी स्पष्टसँग अवगत गराउन सक्छौँ। तर सबभन्दा मूल जडो कुरो यही हो, यो संस्थामा यदि सहयोग भइदिएको भए, कम्प्युटरको सहयोग भइदिएको भए, यहाँ भिडियो क्यामेरा, ड्रोन क्यामेराको सहयोग भइदिएको भए, वेशभूषा सामग्रीको सहयोग भइदिएको भए हामी धेरै कुराहरू अहिले यहाँहरूको समक्षमा प्रदर्शन गरिसक्ने थियौँ र व्यवस्थापन गरिसक्ने थियौँ। अब त्यसैले गर्दा अब ढिलो नगरौँ, यहाँहरूलाई म आग्रह गर्दछु। र नेपालमा जति पनि जात जाति महोदय हुनुहुन्छ उहाँहरूको सबैको आफ्नो आफ्नो संस्कृति छ, सभ्यता छ, संस्कार छ, आफ्ना प्राचीन गरगहना छ, प्राचीन खानपिन छ। योहरू चाहिँ हामीले सेवन गर्यौँ भने प्राचीन खानपिन, आहार व्यवहार राम्रो र स्वच्छ विचार भयो भने हामी बिमारी पर्दैनौँ। बिमारी नभएपछि चिन्ता हुँदैन, चिन्ता नभएपछि निश्चित रूपमा हाम्रो उन्नति र प्रगति हुन्छ। अब यति भन्दै यहाँहरूसँग म बिदा हुन्छु। तर आज म एउटा कुरा यहाँहरूलाई म भन्छु, म बारम्बार सभामा, समारोहमा, उत्सवमा, महोत्सवमा र यो भिडियोबाट प्रत्येक दिन म आफ्नो विचार राखिरहेको छु। म आत्मविश्वासको साथ भन्छु, यो जति पनि यो थारू संस्कृतिका गीतहरू छ, म आफ्नै नेतृत्व कार्यकालमा यसलाई रेकर्डिङ, सुटिङ, एल्बम मार्फत हुन्छ, चलचित्र मार्फत हुन्छ, जसरी हुन्छ यसलाई व्यवस्थापन गर्न सक्नेछु भन्ने म आशा राखेको छु। यहाँहरूले सहयोग गरिदिनु भयो भने छोटो हुन्छ, छोटो समयमा धेरै काम हुन्छ। कलाकर्मीज्यूहरूलाई पनि म आग्रह गर्दछु, टिकटकर महोदयहरूलाई पनि आग्रह गर्दछु, यहाँहरू पनि थारू संस्कृतिको गीतहरू गाउन सुरुवात गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, यसरी नै सहयोग हुन्छ। फेसबुकमा पनि बोलिदिनुहोस्, यसले पनि धेरै सहयोग हुन्छ र आउँदो पुस्तामा यो चिज स्थापित हुन्छ। र सम्पूर्ण जात जाति महोदयहरूलाई म सम्मान गर्दछु, ढोग्दछु। यहाँहरू पनि आफ्नो सभ्यता, संस्कृति, संस्कारलाई संरक्षण गर्नुहोस्, सम्वर्धन गर्नुहोस्। आउँदो पुस्तामा कसरी स्थापित हुन्छ र यो भूमिको पनि हामी माया गरौँ, यो देशलाई पनि सम्मान गरौँ र हामी हाम्रो भाषा नेपाली भाषालाई पनि सम्मान गरौँ र हाम्रो नेपाली वेशभूषालाई पनि सम्मान गरौँ र हाम्रो नेपालभित्र जति पनि भाषा संस्कृति छ, जात जाति सबैको सम्मान गर्ने बानीको विकास गरौँ। र यो मैले बोलेको भिडियो दिन प्रतिनिधि दिन मैले पोस्ट गर्दा 3टा 4टा सेयरभन्दा बेसी भइरहेको छैन। तर गीत र नाचको कुनै गायिकाको मैले पोस्ट गरेँ भने 64-65 वटासम्म सेयर भएको छ। त म यहाँहरूलाई आग्रह गर्दछु, कम्तीमा यो संस्कृतिको क्षेत्रमा र संस्कृति प्रेमी विज्ञहरू धेरै हुनुहुन्छ नेपालमा, मलाई थाहा छ। देशमा विदेशमा अन्य जात जातिहरू पनि हुनुहुन्छ, सभ्यता संस्कृतिलाई माया गर्ने रिसर्चरहरू हुनुहुन्छ। कम्तीमा यहाँहरूले सेयर गरिदिनु भयो भने उहाँहरूले हाम्रो बिन्ती, हाम्रो निवेदन, हाम्रो यो मनको कुरा उहाँहरूले थाहा पाउनु हुनुहुन्थ्यो र हामी नजिक बा यो संस्कृतिको बारेमा खोज तलास गर्दै आउनु हुनुहुन्थ्यो कि भन्ने म भावना व्यक्त गरेको छु। यहाँहरू कृपया सेयर गरिदिन नभुलिदिनु होला, किनभने म कुनै संस्कृति विरोधी कार्य गरेको छैन जस्तो लाग्छ मलाई, भाषा विरोधी काम गरेको छैन। आफ्नो यो समुदायको, देशको सद्भाव कायम होस् भन्ने भावना व्यक्त गर्ने भिडियोलाई यहाँहरूले सेयर गरिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो र छोटो समयमा बेसी उपलब्धि हुन्थ्यो भन्ने आशाका साथ अब पनि यहाँहरूलाई म फेरि दसौँला जोडेर नमस्कार गर्दै थारू समुदायको विद्वान बुद्धिजीवी महोदयहरूलाई म यो आग्रह गर्दछु, म सबै कुराको ज्ञाता होइन। यहाँहरू विभिन्न तह तब्कामा हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँहरू दानी हुनुहुन्छ, तपाईँहरू ध्यानी हुनुहुन्छ, तपाईँहरू समाजसेवी हुनुहुन्छ। यहाँहरू पनि यो संस्थालाई कम्प्युटरैबाट सहयोग गरिदिनुहोस्, केही केहीबाट सहयोग गरिदिनुहोस्, बोलेर सहयोग गरिदिनुहोस्, सङ्गठनमा आबद्ध भएर सहयोग गरिदिनुहोस्, लेखेर सहयोग गरिदिनुहोस्। यति भन्दै म आफ्ना कुरा यहाँ राख्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय थारू संस्कृति, जय नेपाल देश, जय हाम्रो सभ्यता।